यहाँ चाहिँ दर्शकवृन्द नमस्कार, म चाहिँ हाम्रोतिरको लोकेसनलाई देखाइरहेको छु आज। अवश्य पनि हेर्नुहोला, यहाँ आउँदा सजिलो हुनेछ। हाम्रोतिर जानको लागि मैले खास लोकेसन देखाइदिनेछु, अवश्य पनि आउनुहोला। नमस्कार दर्शकवृन्द, यदि बुटोलबाट आउनुभयो भने यहाँनिर जो देख्नुभएको छ सामने, त्यो हो कृषि फारम। कृषि फारमदेखि अलिकति भैरहवा साइडतिर बढ्नु होला। यहाँ पूर्व साइडमा एउटा 5 तला भवन देख्नुभएको छ, जो मेडिकल कलेजको होस्टेल हो। अनि त्यहाँ जहाँ रोकिनु होला त्यहीको साइडमा आएर जहाँ रोकिनु होला, जहाँ यहाँ चेक पोस्ट छ, हजुरलाई मैले जुममा देखाइदिइरहेको छु। यो चेक पोस्ट हो, जहाँ उताबाट आउने यताबाट जाने गाडीहरू चेक हुन्छ। यो चेक पोस्टमा रोकिनु होला, त्यसपछि त्यहाँबाट पूर्व लाग्नु होला। यहाँ गोदार इन्जिनियरिङ लेखेको छ, हेर्नुहोस्, गोदार इन्जिनियरिङ, न्यू गोदार इन्जिनियरिङ लेखेको छ। त्यहाँबाट पस्नु होला अनि त्यहाँ ट्राफिक, नयाँ ट्राफिक भवन आउनेछ, एउटा चोक आउनेछ। चोकदेखि फेरि उत्तरतर्फ लागेर घुम्नु होला। अनि त्यो होस्टेलमा गइनेछ। त्यहाँ गएपछि हामी बसेको त्यहीँनिरै हो। अवश्य पनि आउनुहोला। र यता आउँदा भैरहवा साइडतिर लुम्बिनी दर्शनको लागि आउँदाखेरि मेरोमा सम्पर्क गर्नुहोला, त्यहाँ पस्नुहोला भन्न चाहन्छु। र सबै साथीहरूलाई अनुरोध छ, यो भिडियो सेयर गरिदिनु होला, हेरिदिनु होला। अनि यो साइड जो हो, यो बुटोलतिरको साइड हो, जो देखाइरहेको छु। यो बुटोलतिरको साइड हो भने यहाँ आएर यो चेकपोस्ट हो, यहाँनिर हो। यहाँ जो देखाएको छु हजुरलाई जुममा देखाएको छु, यो चेकपोस्ट हो। अनि यहाँ रोकिएर पूर्वतिर लाग्नु होला। Godar engineer, new Godar engineering पार्कमा बाटो लागेको छ। कृषि फारमको अगाडिको जग्गा हो। त्यहाँबाट चाहिँ ट्राफिक भवन आउनेछ, ट्राफिक भवनबाट पार्क आउनेछ, पार्कबाट एउटा चौरा आउनेछ, चौराबाट सिधा उत्तर लाग्नु होला। अनि भेटिनेछ त्यो 5 तला जो बिल्डिङ टार्गेट गरिएको छ, लेखिएको छ, त्यो मेडिकल कलेजको होस्टेल हो। अवश्य पनि हेरिदिनु होला, आउनु होला। र भैरहवा घुम्न आउँदाखेरि यहाँ चाहिँ अवश्य पनि पस्नु होला। साथीहरू, यो एउटा जानकारीको लागि मैले प्रस्तुत गरेको छु र सानो क्लिप भए पनि सेयर गरिदिनु होला, हेर्नु होला भन्न चाहन्छु। अनि अन्त्यमा सबैले लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। Okay, bye bye,